एउटा मानवले बाँच्न पाउने अधिकारमा पर्ने एउटा शिक्षा हो। शिक्षा सम्बन्धी अधिकार वा शिक्षा सम्बन्धीको व्यवस्था नेपालको संविधान धारा 31 मा व्यवस्था गरिएको छ र जो विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भने इच्छा अनुसारको शिक्षा हुनुपर्यो, स्वदेश होस् या विदेश, जहाँसुकै जाएर पनि उसले पढ्न पाउनु पर्यो। गरिब भए राज्यले निःशुल्क पढाउनु पर्ने हो कि त्यसलाई व्यवस्था गर्ने संविधानले त्यसलाई राखेको छ भने, धनी छ म नेपालमा होइन म विदेशमा गएर पढ्छु भन्न चाहन्छ भने उसले बाहिर जान सक्छ। तर त्यही विदेशमा गएर पढ्नेलाई चाहिँ राज्यले के भनेको छ भन्दाखेरि तिमीले विदेशमा पढ्न गयो भने एक वर्षको ट्युसन फी वा तिमीले पढुन्जेल अवधिको ट्युसन फीको 2% कर राज्यलाई तिर्नुपर्छ भनेको छ। ऊ तिरेर जान एउटा विद्यार्थी तयार हुन्छ भने हामीले रोक्नुहुन्न। अहिले आएर विश्व नै एक ठाउँमा छ र चाहिँ यसलाई ग्लोबलाइजेसनमा लानुपर्छ भनेर हामीले भन्ने, अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शिक्षा प्रणालीको बारेमा हामी बहस गर्ने, अनि भोलि त्यही शिक्षा प्रणालीलाई नेपालमा लागू गर्ने हो भने त्यो पढ्न जान पाउने राइट त रहन सक्छ। त्यो भएको हुनाले त्यो जानुपर्छ भन्ने एउटा मान्यता छँदैछ भने अर्को छात्रवृत्ति सम्बन्धी ऐन 2021 संशोधित 2072 मा पनि त्यहाँ उल्लेख गरेको छ कि नेपालबाट विदेशमा पढ्न जानलाई +2 पास भएपछि दिइन्छ भनिएको छ। +2 पास भएपछि जानको लागि त डिप्लोमा, त्यसपछि एडभान्स डिप्लोमा, ब्याचलर्स भनेको त यो स्यान्डविच कोर्स हो, आर्टिकुलेसन कोर्स हो, यो जान पाउनुपर्छ जुनसुकै देशमा पनि। त्यति मात्र नभएर अर्को भनेको भाषा सम्बन्ध, जापानिज भाषाको बारेमा विवाद आइरहेको छ अहिले। नेपालमा दक्ष जनशक्तिहरू जापानिज प्रशिक्षण गराउने व्यक्तिहरू छैनन्। त्यसको कारणले नेपालबाट उच्च शिक्षा अध्ययन गर्नको लागि जापानमा 15 महिनाको, 18 महिनाको, 21 महिना र 24 महिना कोर्स गर्नुपर्ने हुन्छ। जब त्यो कोर्स गरेर त्यो विद्यार्थीहरूले आफूले इक्जामबाट पास भएपछि मात्र उसले उच्च शिक्षाहरू भर्ना गर्ने प्रक्रियाहरू छ। त्यो प्रक्रियाको लागि यहाँबाट जाने हो। त्यही कारणले गर्दाखेरि अहिले नेपालबाट विदेशमा पढ्न गयो भनेर वा जान दिन्न भनेर यसलाई चिन्तित गरिरहनुभन्दा नेपालबाट पढ्न जान चाहनेलाई पनि पढ्न पठाउँ र नेपालमा पनि यस्ता शैक्षिक संस्थाहरू बनाऊ जो विदेशमा रहेका वर्ल्डका विश्वविद्यालयहरू वा स्ट्रक्चरहरू लिएर आउँ र विश्वको विद्यार्थीहरू नेपाल ल्याएर नेपाल एजुकेसन हब बनाउन त्यो अभियानमा जान पर्ने यो सरकार र अहिले चाहिँ त्यो अभियानमा जान पर्ने शिक्षा मन्त्रालय। तर उहाँहरूले चाहिँ अहिले सानातिना कुराहरूले वा कसैले भनिदिएको वा लगाइदिएको आरोपले गर्दाखेरि चाहिँ उहाँहरू अलिक तरङ्गित भएर कहिलेकाहीँ अलिक प्रभावित रूपमा देखिएको छ। यो गर्नु चाहिँ नितान्त गैर कानुनी हो र कानुन उहाँहरूले बनाउनु भएको छ। उहाँहरूले बनाएको कानुनलाई हुबहु पालना गरिदियो भने त हामी आपत्ति छँदै छैन। तर उहाँले सूचना नोटिस एउटा लेख्नुहुन्छ, टाँस्नुहुन्छ। व्यवहारमा ती विद्यार्थीहरू दाङबाट आएका छन्, पश्चिम चाहिँ तपाईँको पूर्वबाट आएका छन्, आज 7 दिनदेखि होटलमा बसिरहेका छन्। ती दुःख पोखेर ती विद्यार्थीहरू त्यहाँ रोइरहेको देख्न नसकेको हुनाले यो व्यवसायको मात्रै सरोकार होइन, अभिभावकको पनि हो। किनभने म एउटा ठाउँमा एउटा पेसाको लिएर बसेँ होला, तर अर्को ठाउँमा जाँदा म अभिभावक हुँ। अभिभावकको तर्फबाट पनि यो जुन कानुनले जे कुराहरूलाई चित्रण गरेको छ त्यो हुबहु पालना गरियोस् र एउटा देखाउने अर्को गर्ने काम चाहिँ रोकियोस् भन्ने हाम्रो भनाइ हो। यो प्रभावित नभएको भए +2 पछि उच्च शिक्षामा अध्ययन गर्न जान दिइनेछ भनेर लेखिएको छ। अनि एकाडेमिक ब्रिज कोर्सको लागि, ल्याङ्ग्वेजको लागि र उच्च शिक्षाको लागि दिनेछ भनिसकेपछि एकाडेमिक ब्रिज कोर्स भनेको नै यही चिज हो जसले पढ्न जानुभन्दा पूर्व तयारी कक्षाको लागि भनेको त्यसलाई इङ्ग्लिस रिक्वायरमेन्ट भए इङ्ग्लिस, जापानिज रिक्वायरमेन्ट भए जापानिज, वा सिधै ब्याचलर्समा लिन नसक्ने भने 1 वर्षको डिप्लोमा प्लस 2 वर्षको ब्याचलर्स भन्न खोजेको होला। +2 पछि जाने डिप्लोमा हो, एडभान्स डिप्लोमा हो, त्यसपछि बल्ल जाने कहाँ हो भन्दाखेरि तपाईँको चाहिँ ब्याचलर्स हो। अब सिधै ब्याचलर्समा कहिले काहीँ लिँदैन। नेपालको शिक्षा यस्तो कमजोर छ, म घमण्ड साथ भन्न सक्छु कि नेपालमा +2 पढेको भए धेरै विद्यार्थीहरूले एकैचोटि ब्याचलर्स लिँदैन धेरै युनिभर्सिटीहरूमा, धेरै देशमा। त्यस्तो बेलामा चाहिँ त्यही युनिभर्सिटी पनि 1 वर्षको डिप्लोमा 2 वर्षको ब्याचलर्स पढ्न सक्छ वा 2 वर्षको डिप्लोमा र एडभान्स डिप्लोमा प्लस ब्याचलर्स पढ्न सक्छ। अनि यो कुराहरू यत्रो शिक्षा मन्त्रालय चलाइरहेका मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यू लगायतका कर्मचारीलाई थाहा नभएर अनि नोटिस निकाल्ने अनि त्यसलाई कार्यान्वयन नगरेर यो र त्यो बहानामा उहाँहरू बहकिनुहुन्छ भने अनि मैले भन्नुपर्छ कि नीति एकतिर व्यक्ति अर्कोतिर भयो भने त्यहाँ प्रभावित छ भनेर शङ्का लिनु स्वाभाविक हुन्छ। मैले यहीबाट प्रभावित हो भनेर प्रमाणसाथ दाबी गर्ने भयो भने त म त्यो कारबाहीको प्रक्रियामा जान खोज्ने होइन कि मैले उठेका प्रश्नहरू जवाफहरू गर्नुपर्छ। र अहिले मैले हाम्रो क्षेत्रको शैक्षिक परामर्श व्यवसायलाई दह्रो बनाऊ भनेर जान खोजेका होइनौँ। हामीले भनेको चाहिँ यो राज्यले बनाएको नीतिलाई हुबहु पालना गर, पालना गर्दाखेरि चाहिँ पक्षपात ढङ्गले रिस रिबी नलिकन गर भन्न मात्रै खोजेका हौँ।
सबै विद्यार्थीहरूलाई प्रभाव पर्छ। मैले अघि नै भने नेपालको करिकुलम र सिलेबस यस्तो छ जो अन्तर्राष्ट्रिय मापदण्डमा कतिपयहरू पर्दैन। आज नेपालका युनिभर्सिटीहरू, कलेजहरू एसियाको ऱ्याङ्किङमा छैनन्, जसले गर्दा वर्ल्डको ऱ्याङ्किङमा त हामी परिकल्पना गर्नै सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शिक्षा प्रणाली नेपालबाट म विदेशमा पढ्न जान्छु र इन्टरनेसनल कम्पिटिसनमा गएर म विश्वको दक्ष म्यानपावरको रूपमा स्थापित गराउँछु भनेर कुनै व्यक्तिले प्राइभेट पैसा लगानी गरेर जान खोज्छ र त्यसलाई पनि कर लगाइएको छ र फेरि बन्देज लगाउन चाहिन्छ भने त त्यो त मौलिक अधिकारको हनन हो नि त। कुनै पनि नागरिकले पढ्न पाउने, बस्न पाउने, खान पाउने कुराहरूमा त वञ्चित गर्नु राज्यको त्यो दायित्व होइन। राज्यको दायित्व उसले उसको क्षमता अनुसार कहाँ उसले चाहिँ अगाडि बढ्न सक्छ त्यो अनुसार इच्छा अनुसार चाहिँ सपोर्ट गर्ने हो र त्यही अनुसार नीति नियम बनाउने हो। नीति नियम के को लागि बनाइन्छ भन्दाखेरि त्यो देशमा बस्ने जनताको लागि, त्यो ठाउँमा बस्ने समाजको लागि, त्यो ठाउँमा व्यवसाय गरिरहेका व्यवसायीहरूको लागि बनाइन्छ। तर नीति नियम भनेको अब त्यो चाहिँ उनीहरूसँग सहकार्य, स्टेकहोल्डरसँग सहकार्य बनाइन्छ, तर यहाँ त्यो प्रथाहरू छैन। त्यो भएको नाताले चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने यो नेपाल सरकारलाई तपाईँहरूले जति पनि नीतिहरू बनाउनुहुन्छ भने सम्बन्धित निकायसँग सहकार्य गरेर बनाइएको नीति एकदम प्रभावकारी हुन्छ, सम्मानजनक हुन्छ, त्यसलाई हुबहु पालना गर्न सकिन्छ र बल्ल सबल र सक्षम र समृद्ध नेपाल बनाउन सकिन्छ। नत्र तपाईँहरू राज्यले नीति बनाइरहने, केही व्यक्तिहरूको स्वार्थमा लिप्त भएर अर्को कार्यान्वयन गर्ने पक्ष मानिदिने पक्षहरूले चाहिँ त्यसलाई नमानिदिइरहने र त्यसको उल्लङ्घन गरिरहने हो भने पक्कै पनि सुशासन र समृद्ध नेपाल बन्न सक्दैन। त्यो कारणले यी कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। र कसलाई असर पर्छ भन्दाखेरि नेपालबाट जो विद्यार्थीहरू पढ्न जान्छन् र कुनै पनि युनिभर्सिटीहरूले म तिमीलाई ब्याचलर्समा लिन्न भनेर रिक्वायरमेन्ट मिट भएन भने त्यस्तो अवस्थामा डिप्लोमा र प्लस एडभान्स डिप्लोमा पढ्न पर्ने हुन्छ वा डिप्लोमा प्लस ब्याचलर्समा जानुपर्ने हुन्छ। ती विद्यार्थीहरूलाई चाहिँ असर पर्छ। र अहिले यतिखेरको अवस्थामा हाम्रो व्यवसाय टिकाउनको लागि हामीले विद्यार्थीको हकहितको आवाज उठाएका होइनौँ। हामीले यो देशको नागरिक भएको नाताले म पनि कुनै क्षेत्रमा कुनै ठाउँमा जाँदा म अभिभावक भएको नाताले विद्यार्थीलाई परेका पिर मर्काहरूलाई एड्रेस गर्नुपर्छ भन्ने रूपले मात्रै यो कुरा उठाइएको हो। अब समाधान त अब यसको अब अभिभावक महासङ्घले पनि यो कुराहरूलाई सहर्ष रूपमा बुझिसक्नु भएको छ। सायद यो विद्यार्थीको चाहिँ कुराहरूलाई उहाँहरूले, अधिकारहरूलाई उहाँहरूले उठाउन सक्नुहुनेछ। विद्यार्थीहरूले पनि यो कुराहरू सुन्नुहुनेछ। विद्यार्थी सङ्घ संस्थाहरूले पनि यो कुराहरूलाई मनन गरेर यो विद्यार्थीको समस्यालाई समाधान गर्न लाग्नुहुनेछ। र हामी पनि त्यो विद्यार्थीसँग अभिभावकसँग जोडिएको एउटा व्यवसायी भएको नाताले, शैक्षिक परामर्श क्षेत्रमा आबद्ध रहेको व्यवसायिक नाताले हाम्रा पनि सङ्घ संस्थाहरू एक ठाउँमा रहेर सबैको एजेन्डा, विद्यार्थीको होस् या अभिभावकको होस् या व्यवसायको, एउटै एजेन्डाहरू बनाएर हामी एक ठाउँमा उभिएर एउटै एजेन्डा बनाएर सहकार्य गर्यो भने यसको समाधान हुन सक्छ, समाधान निस्कन्छ र समाधान निकाल्नै पर्छ भन्ने मलाई लाग्छ।
समग्रमा यो सबैलाई नै असर परेको छ। विशेष त व्यवसाय भन्दा पनि अभिभावक र विद्यार्थीहरू चाहिँ मर्कामा परेका छन्। हामी व्यवसायहरू त के छ र, हामी त फलाना स्कुलबाट अफर लेटर निकालिदिन्छौँ, फलाना स्कुलबाट सिओई निकालिदिन्छौँ, जाऊ गएर एनओसी निकालेर पैसा पठाउँ भन्छौँ। त्यहाँनिर चाहिँ सबभन्दा मारमा परेको चाहिँ विद्यार्थी र अभिभावक नै हो। समस्या छैन सूचनामा, समस्या भएको कर्मचारी तन्त्रमा। त्यही सूचनालाई पनि बङ्गाएर बुझाइदिने, यो होइन, यो नगरेको हो। त्यसो भने प्रष्ट सूचना हेर्नुभयो भने सूचनामा के लेखेको छ भने +2 गरिसकेका विद्यार्थीहरू ब्रिज कोर्स गर्न अथवा ल्याङ्ग्वेज भाषा पढ्न अथवा युनिभर्सिटी पढ्नको लागि जान पाउने, यसमा कुनै पनि रोक नलगाउने भनेर लेखेको छ। तर त्यहाँका कर्मचारीहरूले चाहिँ त्यसलाई अर्कै तरिकाले त्यसलाई बुझाएर विद्यार्थीलाई यो दुःख दिने काम बाहेक केही पनि होइन जस्तो लाग्छ। यो भाषा प्रशिक्षणै भनेर भन्न मिल्दैन, यो बुझाइमा अलिकति कमी हो। जापानमा विभिन्न वेहरू छन्, जस्तो भाषाबाट युनिभर्सिटीमा जाने एउटा ब्रिज कोर्स जस्तो हो जापानको लागि चाहिँ। किनकि जापानको युनिभर्सिटीमा पढ्नको लागि जापानको लाइफस्टाइल, जापानको कल्चर, जापानको भाषा नजानेसम्म विद्यार्थीलाई त्यति सजिलो हुँदैन। किनकि त्यहाँ इङ्ग्लिस बोल्ने मान्छेहरू न्यून छन् एकदमै, र इङ्ग्लिस नबोल्ने भएको भएर विद्यार्थीलाई सजिलो होस् भन्नको लागि ब्रिज कोर्सको रूपमा चाहिँ जापानिज ल्याङ्ग्वेजलाई लिएको हो। र जापानको प्राय युनिभर्सिटीले चाहिँ त्यहाँको ल्याङ्ग्वेजको निश्चित लेभल N2 N1 level नभएसम्म फरेन स्टुडेन्टहरूलाई उनीहरूले आफ्नो कलेजमा चाहिँ उनीहरूले एडमिसन लिँदैन। त्यो कारणले गर्दाखेरि उच्च शिक्षा उच्च शिक्षा नै हो, तर त्यो ल्याङ्ग्वेज भाषा प्रशिक्षण मात्रै चाहिँ होइन। सरकारले कि उचित शिक्षा दिनु पर्यो, एउटा प्र्याक्टिकल बेसको शिक्षा दिनु पर्यो, जसले गर्दा विद्यार्थीहरू विदेशमा आकर्षण नबढोस्, एउटा उपाय भनेको। र अर्को उपाय भनेको श्रम गर्नको लागि श्रमको लागि पनि देशहरू खुलाउनु भएन। एकातिर श्रमको लागि खुलाउने र अर्कोतिर विद्यार्थी पढ्न जान्छु भन्नेलाई चाहिँ यो बन्द गर्ने, पढ्न जाने स्थिति चाहिँ देशमा युवाहरू भएन भने बन्द गर्न खोज्ने स्थिति चाहिँ यो चाहिँ मोही माङ्गे र ढुङ्ग्रो लुकाउने जस्तै हो यो भनेको। त्यही भएर एकापट्टि चाहिँ श्रम शक्तिलाई चाहिँ विदेशमा जाऊ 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 भनेर श्रम सम्झौता गर्दै हिँड्ने, अनि विद्यार्थीहरूलाई चाहिँ पढ्न जाने विद्यार्थी जो पढेर फर्केर नेपालमा आएर के गर्न चाहन्छन् त्यस्तोलाई रोक्ने चाहिँ यो सरकारको राम्रो नीति हुँदै होइन। अब हामी मात्रै एक्लै लागेर भएन यसमा, यो समग्र विद्यार्थीको समस्या हो, समग्र अभिभावकको समस्या हो र व्यवसायहरूको पनि अब समस्या अवश्य हो कि यो देशमा चाहिँ कस्तो कानुन बन्नु पर्यो भने कोही पनि मान्छे विदेश जानै नपाओस् त्यस्तो खालको कानुन बन्नु पर्यो। नत्र एउटा मानवताको हिसाबले सोच्ने हो भने चाहिँ उसले आफू सक्षम भएपछि आफ्नो पढाइ जुन छ उसले विश्वभरि जुनसुकै देशमा गएर पनि गर्न पाउनुपर्छ र यो वर्ल्ड वाइडली नियमै त्यही हो। कुनै पनि देशले कुनै पनि देशलाई नियम त्यो रोक्न पाउँदैन। कुनै पनि सरकारले कुनै पनि विद्यार्थीलाई म फलाना ठाउँमा पढ्न जान्छु भन्दाखेरि मैले पढ्न चाहेको विषय यही हो भनेर पढ्न जाँदाखेरि उसले रोक्न पाउने अधिकार मलाई सरकारसँग पनि छ जस्तो मलाई लाग्दैन। नत्र त यो निरङ्कुश भइहाल्यो नि, होइन? विद्यार्थीले आफूले पढ्न चाहेको सब्जेक्ट फलानु फलानु विश्वविद्यालयमा पढ्छु, फलानु देशको विश्वविद्यालयमा पढ्छु भन्दाखेरि नपाउने भनेपछि त्यो त नैसर्गिक अधिकारको हनन होइन त सरकारबाट। सरकारले यसरी नै पेलेर जान खोज्छ भने हामी पनि अभिभावक सङ्घ, विद्यार्थीको तर्फबाट विद्यार्थीहरू र हामी व्यवसायी स्वयं पनि हामी सडकमा उत्रिन पनि तयार छौँ।
नमस्कार, म निरुपमा महर्जन, पिसफुल एजुकेसन फाउन्डेसनको चाहिँ प्रबन्ध निर्देशक र हामीले यो कन्सल्टेन्सी विगत 2003 सालदेखि सञ्चालन गरेर आइरहेका छौँ र विशेष त यसले चाहिँ हामीले चाहिँ विशेष गरेर जापान जाने विद्यार्थीहरूको लागि सही परामर्श दिएर जापान जानको लागि मात्रको लागि खोलेको कन्सल्टेन्सी भएको हुनाले समस्त विद्यार्थीहरूलाई चाहिँ हाम्रो कन्सल्टेन्सीमा आएर जापान सम्बन्धी कुनै पनि किसिमको परामर्श लिन चाहने विद्यार्थीहरू अथवा अभिभावकहरू हुनुहुन्छ भने उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। विशेष त अब यो हामीले गभर्मेन्टलाई बुझाउन नसकेको हो या के हो, हामी पनि अन्यलमा छौँ होइन। हामीले विगत त्यत्रो वर्षदेखि हामीले स्मुथली चलाइराखेको भाषा सम्बन्धी जुन काम छ अहिलेसम्ममा त्यस्तो कुनै पनि किसिमको समस्या आइसकिसकेको थिएन र अकस्मात यो जुन आएको समाचारले गर्दाखेरि हामीलाई पनि एउटा चाहिँ दुखी बनाएको छ। एक्चुअली यो भाषा भनौँ भनेको भाषाको हिसाबले जाने होइन विद्यार्थीहरू, एउटा ब्रिज कोर्सको हिसाबले जापानमा गएर उच्च शिक्षा हासिल गर्न जानेहरूको लागि एउटा ब्रिज जस्तै एउटा चाहिँ माध्यमको हिसाबले लिनुपर्दछ होइन। तर यहाँ चाहिँ उच्च शिक्षा भनेको भाषा नभइकन युनिभर्सिटी नै भन्ने कुरा जुन बुझाइ छ, यो बुझाइ चाहिँ एक हिसाबले भए तापनि तर जापानमा गएर उच्च शिक्षा भनेको सिधै युनिभर्सिटी जाँदै गर्दाखेरि जापानिज भाषाको समस्या पर्न सक्छ। डेली उनीहरूको लाइफमा भयो, उनीहरूलाई चाहिँ पार्ट टाइम जबहरू गर्दाखेरि समस्या हुने भएको हुनाले चाहिँ एउटा चाहिँ हामीले चाहिँ जापानसँगको टाइअप गरेर एउटा ब्रिजको हिसाबले चाहिँ हामीले काम गर्ने गरेका छौँ। त्यही कारणले यो हामीले समस्त उसमा चाहिँ हामीले बुझाउनु जरुरी छ जस्तो मलाई लाग्छ होइन। त्यही कारणले अन्यथा होइन कि यो चाहिँ एउटा चाहिँ हामीले उच्च शिक्षाकै लागि एउटा तयारी कक्षाको हिसाबले गइन्छ। नेपालमा पनि सम्भव हुन सक्ला, तर नेपालमा पढेर एउटा चाहिँ समय लिएर त्यहाँसम्म उच्च शिक्षाको लागि जानु भनेको राम्रो भाषाको हिसाबले उनीहरूलाई भाषाको अझ पनि ल्याक हुन सक्ने भएको हुनाले विशेष त जापानमै 1.5 वर्षदेखि 2 वर्षसम्मको भाषा पढेर उनीहरूले उच्च शिक्षाको लागि सजिलोभन्दा सजिलो माध्यम हुने भएको हुनाले यसलाई चाहिँ हामीले बुझाउनुपर्छ जस्तो मलाई लाग्दछ। आउनु त अब समस्त अहिले मार्केटमा के बुझाइ छ भन्दै गर्दाखेरि जापान भनेको जापानिज भाषाको लागि मात्र जाने के भन्ने पनि बुझाइ छ होइन। हामीले जापानिज भाषाले मात्र प्रमोट नगरिकन जापानिज भाषा पढिसकिसकेपछि उनीहरूले गर्ने कहाँसम्मको उनीहरूको अध्ययन गर्ने गराउन सकिन्छ भन्ने सम्मको हामी परामर्श दिने गर्दछौँ। किनभने भाषा मात्र भन्ने बुझाइ भयो भने त्यहाँ गएर भाषा पढ्ने अथवा ग्रेजुएसन भएर नेपालमै फर्किने कि भन्ने बुझाइमा पर्न सक्दछ। त्यही कारणले गर्दाखेरि भाषा मात्र नभइकन भाषा पढिसकिसकेपछि उच्च शिक्षाको लागि होइन भनेर उनीहरूलाई चाहिँ हामीले प्रमोट गर्ने गर्छौँ। सबभन्दा ठुलो विद्यार्थी र अभिभावकलाई पढ्न जान्छ, केही केही हामीलाई पनि पढ्न सक्छ, त्यो छुट्टै पाटो भयो। तर यदि गभर्मेन्टले जापानिज भाषा पढ्न जानको लागि स्वीकृति नै नदिने हो भने जापानिज कन्सल्टेन्सी के को लागि र किन भन्ने कुरा पनि कोही एउटा सवाल हुनसक्छ। यदि गर्नु नै छ, निर्णय गर्नु नै छ भने केही एउटा चाहिँ सूचनाको आधारमा कस्तोलाई मात्र दिने कस्तोलाई नदिने भन्ने कुरा चाहिँ एउटा प्रश्न पारिदिनु भएको भए हामी पनि सायद त्यसमा चाहिँ केही हदसम्म हामी सचेत हुने थियौँ होला। तर बिना सूचना, हामीलाई पनि कुनै सूचना बिना नै एक्कासी दिएको यो जुन गभर्मेन्टको निर्णय छ यसप्रति हाम्रो चाहिँ एकदमै दुःख छ। यस्तो छ, हामी विगत 2 महिना अगाडि पनि समस्या नआएको होइन यो एनओसी सम्बन्धी। 2 महिना अगाडि पनि हामीले शिक्षा मन्त्रालयमा पनि गयौँ, सिंहदरबारमा पनि गयौँ। धेरैचोटि हामीले यस विषयलाई लिएर चाहिँ चिर्न कोसिस पनि गरेको हौँ। त्यतिखेर पनि भइहाल्छ नि भन्ने एउटा जुन आश्वासन मिल्यो, हामीले आश्वासनलाई मिल्दै गर्दाखेरि हामीले हुन्छ नि अब समाधान हुन्छ होला, केही हदसम्म हुन्छ होला भन्ने लाग्यौँ। तर फेरि पनि एक्कासी 2 महिना पछाडि एक्कासी यस्तो निर्णय आउँदै गर्दाखेरि हामीले पर्सनल तौरबाट होस् या अथवा एउटा इक्यान होस् अथवा जालसान होस् होइन, उहाँहरूले पनि आफ्नो आफ्नो तौरबाट लागि पर्नु भएको छ। र अब हामी अहिले पर्सनल्ली भन्दाखेरि पनि एउटा गुट बनाएर अबको समस्याको समाधान के छ त भन्ने कुरामा चाहिँ हामीले पहल गर्न लागिरहेका छौँ। शिक्षा मन्त्रालयको रेस्पोन्स अनुसार पोजिटिभ देखिन्छ, जसले गर्दाखेरि अहिले हामी केही हदसम्म ढुक्क पनि भएका थियौँ होइन। र लास्ट टाइम हामीले शिक्षा मन्त्रीसँग पनि भेट्नलाई धेरै प्रयास पनि गऱ्यौँ, कोसिस पनि गऱ्यौँ। त्यहाँसम्म गएर हामीले ज्ञापन पत्रहरू पनि बुझायौँ, ठिकै छ, हुन्छ, पोजिटिभ हुन्छ केही हदसम्म, तर यसको चाहिँ केही कुराहरू चाहिँ निर्णय आउनको लागि पर्सनली दिन नसक्ने भएको हुनाले केही समय लाग्न सक्छ, बट यसको रिजल्ट चाहिँ पोजिटिभ हुन्छ भन्ने आश्वासन हामीले पाएका थियौँ। विकल्प भनेको जापान एउटै मात्र यस्तो देश हो जहाँ चाहिँ भाषा बिना उनीहरू जानै सक्दैन भनेपछि एनओसी बिनाको विकल्प कुनै छँदै छैन सर, कुनै पनि छँदै छैन। त्यही कारणले गर्दाखेरि सरकारले नै यसलाई गहन रूपमा सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। विद्यार्थीहरूलाई अहिले हामीले हाम्रो तर्फबाट हामीले गभर्मेन्ट मार्फत पनि हामीले के हो कसो भन्ने कुरा बुझाउन हामी कोसिस गरिरहेछौँ। त्यही कारणले नआत्तिनु होला, हरेस नखानु होला होइन। के के कति पहल हामीले गर्न सकिन्छ हाम्रो तर्फबाट पनि गरिरहेका छौँ। त्यही कारणले गर्दाखेरि नआत्तिन, म सबैलाई धैर्य गरिदिनु हुनको लागि चाहिँ मेरो एउटा रिक्वेस्ट छ।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।